प्रिय देश, मैले आफ्नो घर आँगन छाडेर आएको 2 दशक हुन थाल्यो, तर तिमीलाई सम्बोधन गरेर भन्ने खासै केही कुरो थिएन। मलाई लाग्थ्यो म ठिक नभए पनि तिमीलाई आराम छ, तर मैले सुनेको छु तिमी अचेल व्याकुल छौ, म जस्तै तिमी पनि दुखी रहेका छौ। जिजीविषाले सन्ताप गरेको जीवनको मध्याह्नमा आएर देशको टाढा भूगोलमा आज खै किन मनका उफानहरूलाई शान्त गर्न मन लागिरहेको छ। त्यसैले मनमा उठेका उछालहरूलाई स्थान दिन खोजिरहेको छु। त्यसैले तिमीलाई पत्र लेख्दैछु। सुनेको छु अचेल तिमी आफ्ना सन्तान आफ्नै आँगनबाट दिनदिनै बाहिरिएको हेर्न बाध्य छौ रे। तिम्रा गाउँ र सहरका गल्लीहरूमा हिँड्ने पदचापहरू क्रमशः कम हुँदैछन् र बस्ती सुनसान भइरहेका छन् रे। घर घरबाट आइरहने वृद्ध बा आमाका खोकाइहरू सुन्न घरभित्र बाहिर मात्र होइन, टाढा टाढासम्म पनि कोही छैन। दैनिक जसो नै बुढा र निराश आँखाहरू एयरपोर्टको भुइँमा आँसुले भिजाउँदै फर्किन्छन् रे। आफन्तका ओहोर दोहोरले गुल्जार हुने चाडपर्व रमाइलोपनको छनक नदिएरै बिदा हुँदा कसको मन बोझिल हुन्न होला र। हुन त मैले पनि तिमीलाई छोडेर परदेशिएको धेरै वर्ष भइसक्यो, तर त्यो समयमा दुखाइको आभास मलाई भएन, किनकि म जस्ताले देशको आँगन छोड्नु भनेको ठुलै प्रभाव पर्ने विषय नै थिएन। त्यो त युगौँदेखि चलिआएको एउटा रीत जस्तो न थियो। उस्तै पनि भारत देशमा मजदुरीको काम गरेर आफ्ना परिवार धान्ने नेपालीको नियतिको लेखाजोखा नेपाल भारत सिमानामा कसले नै गर्न भ्याएको छ र आजसम्म। मलाई आफ्नो देशको माटोको औधी माया लाग्छ। आफ्नो देशलाई माया नगर्ने को नै होला र? तिमीलाई र परिवार छोड्दा मेरो मुटु कम्ता दुखिएको थिएन। मेरो करुण स्वर र क्रन्दन सुनाउने अधिकार कहाँ हुन्छ? त्यसबेला एकपटक थाहा पाउन मन थियो। आफ्नो घर आँगनको माया मार्दै घाइते चरा जस्तै भएर मैले देश छोडेँ। हो, म बाहिरिनुका कारणहरू धेरै थिए। जब खण्डहर जमिनमा उब्जाउको कुनै सम्भावना नदेखेपछि म बाध्य भएर देश छोडेँ। आफ्ना लालाबालाका पेट भर्न नसकेको बोध भयो र श्रीमतीले सुकिलो मुकिलो पेटीकोट कहिले किनिदिन सक्दैन भन्ने सत्य मेरो सामुन्नेबाट ओहोर दोहोर गर्न थाल्यो। यही सत्यलाई साक्षी मानेर म बाहिरिएँ। अभाव नै अभावको जीवनलाई सहारा दिने कुनै ढाल नदेखेपछि अघिको पुस्ताले थेगेको परम्परा निर्वाह गर्न पिठ्यौँमा फाटेको झोला र बकुल्ला छाप चप्पल लाएर अरू दाजुभाइ जस्तै मैले पनि आफ्नो भूगोलको सिमाना पार गरेको थिएँ। परदेश मेरो आफ्नो कसरी हुन सक्थ्यो र? आफ्नो देशमा कसैले नबुझेको पीडा र छटपटाहट बिरानो देशमा अरूले कम गर्छन् भन्ने आश गर्नु आकाशको तारा टिप्नु जस्तै हो। यहाँ आएपछि मान्छेको महासागरमा मेरो अस्तित्व माइक्रोस्कोपबाट देखिने जीवाणु जत्रो पनि रहेनछ भन्ने कुरा हर क्षण अनुभव हुन थाल्यो। जन्मिसकेपछि बाँच्न आँट गर्ने फगत परजीवी मात्र रहेछु म। तिमीलाई थाहै छ, पेट भर्नु बाहेक हाम्रो जीवनको उद्देश्यहरू हुँदैन। अभावले पेटभन्दा माथि अरू कुरो सोच्न कहाँ दिन्छ र? हामीले आफूभित्रका सम्भावना चिन्नु भनेको त अर्कै ब्रह्माण्डमा गएछ र हो। हामीले न त सपना देख्न जानेका हुन्छौँ, न त हाम्रो छातीमा रहरका कण नै हुन्छन्। उसै पनि आँसुको सरोवरमा तैरिरहने आँखाले सपना देख्ने ओभानो भूमि कसरी पाओस्? सपनाको उडान भर्न त जीवन पनि कपास जस्तै हलुका बन्नुपर्ने होला, होइन र? यहाँ आफ्नो अस्तित्वलाई प्रमाणित गर्न पटक पटक सङ्घर्षको कठघरामा उभिरहन्छु म। आफ्नो दुःखलाई टाल्न सुख र आनन्दको टालो किन्न सक्दैनौँ हामी। पोहोर साल वर्षभरि दैनिकी ज्यालादारीबाट आएको 12 रुपियाँ जम्मा पारेर म दसैँमा घर जान तयार भएँ। आफूलाई एक हप्ता अघिदेखि हलुका महसुस गरेँ। कसैले गाली गरे पनि अनुहार मुस्कानले तन्किन्थ्यो, मन चङ्गा भइरहन्थ्यो। आँखा अघि जति बेला पनि जहान र बालबच्चाको झल्को आइरहने। खुसी कस्तो हुन्छ भन्ने कुरा थाहा नपाएको मलाई देश फर्किनु अघि प्राय सधैँ यस्तै हुन्छ अनि अन्दाज लाउँछु, सायद खुसी यस्तै हुन्छ होला। घर जाने भनेर किनेको थोर बहुत गट्टाका दाना र श्रीमतीलाई इन्डियन मङ्गलसूत्र टिनको बाकसमा राखेँ। सधैँ बिहान टिनको बाकसलाई सुमसुम्याउँथेँ। यस्तो लाग्थ्यो मानौ मेरो र परिवारको खुसी त्यसमा कैद गर्न सफल भएको छु र साँचो मेरो आत्मा छ। यथार्थमा त मेरो खुसी पहाडका एक एक लेक बेसी कन्दराहरूमा कैद भएको छन्, तर त्यसको साँचो मेरो हातमा छैन। म जस्ताको लागि दुःखको सिलसिला कुनै पल पनि रोकिँदैन। दुःख त लिसो टाँसिए जस्तै सधैँ टाँसिरहन्छ जताततै। पाई पाई जम्मा गरेको कमाइलाई घरसम्म पुर्याउन पनि कम त सकस हुँदैन। हेर न, पोहोर घर जाँदा नेपाल भारतको सिमानामा बेहोस बनाएर म लुटिएँ। होसमा आउँदा मेरो टिनको बाकस मसँग थिएन। त्यसमा भएका कोसेली सम्झेर म बहुत बकानिएँ। अजुलीमा नअटाउने खुसी पलभरमै हराएकोमा म करिब करिब निष्प्राण भएँ। दोष आफ्नै भाग्यलाई दिएँ। जसोतसो कुनै नेपाली दाजुभाइकै सहाराले घरसम्म पुगेँ। मेरो वर्षभरिको कमाई दुखाइमै परिणत भयो। परिवारका आँखामा देखिएका आशालाई मैले पुरा गर्न सकिनँ। म आउनु भनेको उनीहरूका लागि मैले ल्याएको टिनको बाकसमा खुसी आउनु पनि हो। तर टिनको बाकस यसपटक घर पुग्न सकेन। म आउँदा घर नै उदास भयो र घर देख्दा म उदास भएँ। बुबा घर आएको खुसीमा छोराछोरीको अनुहारमा आँसु आएन। आँगनमा भएको टुटेको पिर्कामा थचक्क बसेँ र लामो सुस्केरा लिएँ। जे हुनु भइगयो, चिन्ता मानेर हुने केही नै। श्रीमती म छेउ आएर ढाडस दिन खोजे झैँ लाग्यो। श्रीमती र मेरा आँखा जुधे, उनका आँखाले मेरो भाव बुझे, तर मैले ऊभित्रको संवेदना नबुझे झैँ गरिदिएँ। उसले पीडालाई मजाले देउडाका गीतमा मिसाउन जानेकी थिए, त्यसैले त गुनगुनाउँदै थिए। दोबाटोमा देउती थान बोक्या खान्या रहेछ, मैले दिन जान्या रहेछन् मान्या जोबन जान्या रहेछ। मेरा नजर श्रीमतीका चाउरिएका गालामा परे। तर मलाई थाहा छ, ती त उमेरले भन्दा पनि भोगाई र सङ्घर्षले कोरिएका रेखाहरू थिए। मेरो समाजमा धेरै महिलाले आफ्नो जवानी प्राय देख्दैनन्। मैले आफ्नो घरलाई एक नजरले हेरेर भ्याएँ। जीर्ण अवस्थामा रहेको घर म जस्तै लाचार थियो। घरलाई सम्पूर्ण रूपले घर हुन यसका ढोकाहरूबाट आनन्द छिर्न सक्नुपर्छ। झ्यालबाट खुसी चियाउनुपर्छ। आँगनमा मुस्कान, साहस र हरियाली खेलिरहनुपर्छ। बाहिरी दुनियाँबाट थाकेर आएको मान्छे घर छिरेपछि लामो सुस्केरा लिँदै निदाउन सक्नुपर्छ। मैले मेरो घर उदास देखेँ। चुइने छत, मक्किएको भान्सा, अर्थात् घरको यति महत्त्वपूर्ण आँगनै उजाड र बुढो देख्दा आफ्नो पुरुषार्थलाई मनमा नै धिक्कारेँ। अनि कसैले नदेख्ने गरी लुसुक्क महाकाली नदीको छेउमा गएँ। उसँग धित मरुन्जेल रोएँ, आँसु बगाएँ र गुनासो गरेँ। मेरा दारीमै अल्झिने आँसु महाकाली नदीकै बेगमा झरे। यसपालि मेरा बढेका दारीले मेरा आँसु छेक्न सकेनन्। मान्छेको भित्री अवस्थाले बाहिरी दुनियाँलाई रङ्ग्याउने र खुइल्याउने रहेछ। त्यो दिन मलाई प्यारो लाग्ने नदी देख्दा वितृष्णा भयो। तिमीलाई थाहा नै छ, म जस्ता बहादुरलाई इन्डियाका विभिन्न गल्लीहरूमा भेट्न सकिन्छ। पुर्खाले देखाएको साहसको ब्याज हामीले पाइरहेका छौँ भनेर मन दङ्ग पनि हुन्छु। तर यो उपमा कति विरोधाभासपूर्ण छ। हो त नि, हामी कहाँ बहादुर छौँ? आफ्नो देशमा स्थान नपाएर परदेश आउन बाध्य भएका बहादुर, हातमा रक्सी बोकेर ग्राहकको भरिया बन्न शारीरिक रूपले बलिया बहादुर, बेला बेलामा मालिकका मुखबाट निस्किने गालीहरू सहन सक्ने मानसिक रूपले सशक्त बहादुर, ज्यालादारीमा ठगिएको थाहा पाएर पनि नजरअन्दाज गर्न सक्ने बहादुर हो। त्यसैले हाम्रो नामसँग बहादुर जोडिनै पर्छ। यो सम्बोधन भ्रम नै भए पनि सुन्दा कम्तीमा पनि हार्न र कमजोर बन्न दिँदैन। परदेशमा म कहिले साँघुरो कोठामा त कहिले बस र रेलका प्लेटफर्ममा चिसो भुइँमा रात बिताउँछु। 5 रुपियाँको चिया र 5 रुपियाँको पफले पेटको भोक मेटाउन खोज्दा जहान र बच्चाको अनुहार आँखा अघि आउन छोड्दैन। मनको एक्लोपन निकै भारी र बाक्लो हुँदो रहेछ। मनको चिसोपनलाई आफैभित्र लुकाउँछु। जब अखबारको सिरानी बनाएर र निद्राको नगरीमा पुग्न खोज्छु, चल साले कहाँ कहाँ से पढे रहते साले जस्ता शब्दले निद्रा बिथोलिदिन्छ। तर यस्ता शब्द सुन्नु हाम्रो दैनिकीको हिस्सा नै हो भन्दा फरक पर्दैन। शब्दबाणले घाइते हुने छुट किन हुन्छ र हामी जस्ताहरूलाई? दुख्ने मनलाई ढुङ्गा बनाइदिन्छु र म पुनः बहादुर बन्न गोजीबाट बेँडी निकाल्छु र पीडा धुवामा उडाउन खोज्छु। अनि खुला आकाशमुनि चम्किरहेको जुन देख्दा लाग्छ, यो जुन मेरो घरमा पनि देखिएको होला, यो रात मेरो देश र मेरो ठाउँमा पनि परेको होला, यही हावा मेरो आँगनमा बहिरहेको होला। यसरी म मेरो परिवार र घरको न्यास्रो मेटाउन खोज्छु। व्याकुलतालाई मलम लगाउन यस्तै कल्पनाको सहारा लिन्छु। सुन न, पराई देशमा आफ्ना भावना संवेदनालाई थाती राखेर काम गर्नुपर्छ। त्यही पनि आफ्नो देश आफ्नो नभएको मान्छेलाई अर्काको देशले किन आफ्नो मानोस् र? हामी परदेशमा केवल हड्डी र मासुले बनेका मसिन नहौँ। त्यसैले त होला गर्दै गरेको काममा गल्ती निकालिन्छ र हाम्रो कठालो समातिन्छ। मालिकका बच्चाहरू आफ्ना बुबाको अँगालोमा बाँधिएको देख्दा मेरा आँखा पनि रमिता बन्दछन्। एकपटक म कामबाट गलत त्याइएँ, मालिककी सानी छोरीलाई चक्लेट किनिदिएको कारणले। खै किन हो, त्यो सानी बच्चीमा मैले मेरै सानी छोरीको झल्को देखेँ। पिताको मुटुको स्नेहको चोला उद्रियो। त्यो घटनाले सिकायो कि म जस्तालाई भावना देखाउन बन्देज हुन्छ। मैले आफ्ना भावनाहरूलाई आफैभित्र सिलाएर राख्न सिकेँ। सँगसँगै म अपराधबोध लिकलेँ। भारत हुँदै सुनेको थिएँ, देशमा गणतन्त्रको शङ्खघोष भयो रे। अर्को दिनको बिहानै दिल्लीको चाँदनी चोकमा म जस्ता बहादुरहरू जम्मा भएर खुसी साटेका थियौँ। ओहो, अब त परदेशी हुन नपर्ला कि भन्ने ठूलो आशा पलाएको थियो। हाम्रा पनि दिन फर्किने कुरा सोचेर दिलखुस भएको थियो। मनमा हाम्रो देश राम्रो देश भन्ने अहम पलाएको थियो। मालिकले गाली गर्दा यस्तो लाग्थ्यो, हुत्तिएर जाउँ आफ्नै गाउँघरमा। तर यो सब त हाम्रो भ्रम रहेछ भन्ने कुरा स्पष्ट हुन धेरै समय लागेन। हामी जस्तालाई कुनै पनि शासन व्यवस्थाले के फरक पार्यो र? साधनविहीन व्यक्तिलाई नयाँ आएको शासन व्यवस्थाले पनि आश्रय दिन कठिन मान्ने रहेछ। त्यसैले मलाई न त नयाँ नेपालले कुनै फरक पारेको छ, न यहाँ बन्ने गरेका कागजी विकासका नीतिहरूले फरक पारेको छ। म सधैँ आफ्नो दुःखलाई महाकाली झैँ बेअसर बनाएर बगिरहेको हुन्छु। अभाव र अवरोधका बीच बग्नुमै मैले आफ्नो नियति सम्झिएको छु। सत्तामा बसेकाको स्वार्थले आज तिमी पनि दुखी छौ भन्ने सुन्दा मन अमिलो बनेको छ। तिमीलाई कतिको थाहा छ, मेरो समाज आधुनिकताको परिभाषाको अनभिज्ञतामै रमाइरहन्छ। यस समाजले सदियौंदेखि बोकेका रूढिवादी मूल्य मान्यताहरूले मस्तिष्कमा उज्यालो छिर्ने छिद्रहरू बन्द गरिदिन्छन्। परम्पराका नाममा अन्धकारमा जिउन बाध्य भएका हुन्छौँ। यहाँ कैयौँ हिजा छन् जो साहसको पटुका कम्मरमा बाँधेर जीवन जिउने कलामा निपुण देखिन्छन्। देख्छु कतिपय दिदीबहिनीहरू बहुविवाह बालविवाहको वेदीमा चढ्न बाध्य नै छन्। उनीहरूको पाठेघर छोरो जन्माउने यन्त्र बनेको हुन्छ। उपचार नपाएर कतिले अकालमै ज्यान फालेका छन्। मुलुकको केन्द्रमा छाउपडीका कुराले निकै गर्मागर्मी चल्दा छाउगोठहरू भत्काउन लगाइन्छ, तर भत्काइएका गोठहरू केही समयपछि पुनः सलबलाउँछन्, जब यहाँ अन्य कारणले फर्सी र काँक्राका लहराहरू कुहिन थाल्छन्। कारण छाउपडी राम्ररी नबारिएको भन्ने निष्कर्ष निकालिन्छ। सदियौँदेखिका मनका पर्खालहरूमा टाँसिएका यस्ता कुसंस्कारहरूलाई सहजै भत्काउन असम्भव हुन सक्छ। हुन पनि यस्ता कुराले किन आश्चर्य मान्नु, जब शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरूलाई शासन व्यवस्थाले पूरा गर्दैन वा गर्न सक्दैन, त्यति बेला यिनै परम्पराहरूलाई सिरानी बनाएर निदाउनु पर्ने बाध्यता आइलाग्दो रहेछ। यी सबै कुराको आभास त त्यतिखेर झन हुन्छ जति बेला मान्छे आफ्नो थाकथलो छोडेर परदेशी बन्दछ। हस् त मेरो देश, सधैँ तिम्रो आरामीको कामना गर्दछु, तिम्रो आश्रयबाट सधैँ टाढा रहेको। बहादुर।